आज फेरि टप 5 लभ स्टोरी मुभीहरूको लिस्ट लिएर आएको छु। लिस्ट अति नै क्रेजी हुनेवाला छ, तिमीहरू हेरेर ट्वाँ पर्नेवाला हो, कसम से मजा आउनेवाला छ। अनि हामीसँग 5 नम्बरमा छ it ends with us के। स्टार्टिङमा त अलिक बोरिङ बोरिङ के देखाएको यार यस्तो यार भन्नेवाला फिल भएर आउँछ। जब होइन केटीको एक्स र केटीको बोयफ्रेन्डको भेट हुन्छ नि, तब त ओ my God मजै आउँछ।
अनि केटीको बाबुआमाको रिलेसन ठिस हुन्छ, अनि केटीको एक्सको बाबुआमाको रिलेसन पनि ठिसै हुन्छ के।
वुमेनहरूको भायोलेसनहरूको बारेमा अति दामीसँग देखाएको छ, एउटा ट्रमा टाइपको होइन, ब्युटिफुल्ली नै देखाएको छ। हेर्दाखेरि मजा पनि आउँछ, केही चिज सिकेको केही चिज बुझेको जस्तो पनि लाग्छ। अनि 4 नम्बरमा छ to all the boys I have loved before के। ओ my God, यो फिल्मको कन्सेप्ट बाप लेभलको छ, मजै आयो हेर्दाखेरि। यसमा चाहिँ के हुन्छ भनेपछि एउटा केटी हुन्छ होइन, त्यसले चाहिँ जो जो केटा मनपर्छ त्यो त्यो केटालाई लभ लेटर लेख्छ। अब आफ्नो दिदीको बोयफ्रेन्डलाई लेखिदिन्छ, आफ्नो साथीको बोयफ्रेन्डलाई लेखिदिन्छ, त्यसै गरेर 5वटा केटालाई लभ लेटर लेख्छ। हरेक लभ लेटरमा ठाउँको नाम पनि लेखेको हुन्छ। अनि त्यो चाहिँ आफूले कसैलाई नदेखिकन पोस्ट नगरिकन त्यही राखिरहेको हुन्छ कि लुकाएर। अनि एक दिन त्यसको बहिनीले चाहिँ पोस्ट गरिदिन्छ 5वटै लभ लेटर। अनि त्यसपछिको जर्नी, त्यसपछिको चिजहरू ओ my God हेर्दाखेरि वाउ छ क्या, मजै आउँछ। अहिलेको टाइम भनेको त इन्स्टा स्न्यापच्याटको हो नि त। लभ लेटरको कन्सेप्ट देख्दा त ओ my God मजै आयो कसम से। अनि 3 नम्बरमा छ your place or mine. यसमा चाहिँ सुरुमै केटा र केटीको फिजिकल रिलेसनसिप देखाइएको छ। यसको मतलब यो होइन कि यो 18+ मुभी भनेर त्यस्तो ओपनली केही पनि देखाइएको छैन। त्यसपछि के हुन्छ भनेपछि केटीले अन्त बिहे गर्छ, केटा चाहिँ अर्को कन्ट्री जान्छ। अनि तिन दुईवटा चाहिँ बेस्ट फ्रेन्ड बनिदिन्छन् कि। अनि केटीको चाहिँ डिभोर्स हुन्छ, एउटा बच्चा हुन्छ। अनि त्यसपछिको रिलेसनसिपहरू, त्यसपछिको गफहरू, त्यसपछिको चिजहरू, अगाडिको फिलिङ्सहरू सबै यस्तो ब्युटिफुल्ली देखाइएको छ नि, मजै आउँछ।
अनि 2 नम्बरमा छ love at first kiss.
Oh my God, यो फिल्मको कन्सेप्ट सुपर्ब छ। यसमा चाहिँ के हुन्छ भनेपछि एउटा केटा हुन्छ, कोही केटीलाई किस गर्यो भने चाहिँ त्यो केटा र केटी बिच फ्युचरमा घट्ने घटना चाहिँ फास्ट फरवर्डमा त्यसले किस गर्दा गर्दै देख्छ कि, त्यसरी नै त्यसले खोजिरहन्छ आफ्नो सोलमेट हुन्छ कि, त्यसै गर्दा रिजेक्ट गरिरहन्छ, रिजेक्ट गरिरहन्छ, फाइनली त्यसले एउटा केटी भेट्छ। ओ my God. अनि तिन दुइटाको बिहे हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ यो फिल्ममा देखाएको छ। अनि एउटा सस्पेन्स पनि छ, अनि एउटा दामी हाउडे केटीको क्यारेक्टर पनि छ, अनि दामी नै मजा आउँछ फिल्म, सुपर छ फिल्म चाहिँ।
1 नम्बरमा छ love actually. Oh my God, यो त अति ब्युटिफुल मुभी छ। यसमा चाहिँ प्राइम मिनिस्टरको लभ स्टोरी देखाइएको छ, अनि 4-5 क्लासमा पढ्ने बच्चाको लभ स्टोरी देखाइएको छ, त्यो बच्चाको बाउको लभ स्टोरी देखाइएको छ, किनकि बाउको पनि डिभोर्स भएको हुन्छ। अनि त्यसपछि सिङ्गर ऱ्यापरहरूको छ त्यहाँ, अनि त्यसपछि अरू कति कहाँ क्यारेक्टरहरूको लभ स्टोरी देखाएको छ, अति ब्युटिफुल्ली देखाएको छ। हेर्दाखेरि लास्टै मजा आउँछ। 1 नम्बरमा त्यसै परेको चाहिँ होइन है, हेर वाउ नै छ कि फिल्म, लभली चुम्मेश्वर। धन्यवाद। अनि सबले सब्सक्राइब पनि गरिदिनु है। Love you all.